जेनजीको आन्दोलनसँगै देशमा उथलपुथल हुँदै गर्दा पुराना राजनीतिक दलहरूलाई त क्षति पुगेको थियो नै, रवि लामिछाने नेतृत्वको नयाँ दल रास्वपामा समेत पहिरो गएको छ। एकपछि अर्को गर्दै धमाधम रास्वपाका नेताहरूले पार्टी छाड्न थालेका छन्। पूर्व मन्त्री सुमना श्रेष्ठले पार्टी छाडेसँगै अन्य झन्डै आधा दर्जन नेताहरूले पनि रास्वपा छाड्ने तर्खर गरेका छन्। सुशीला कार्की नेतृत्वमा सरकार बनेसँगै उत्साहित भएर शुभकामना दिन शपथ ग्रहण समारोहमा पुगेकी पूर्व मन्त्री समेत रहेकी सुमना श्रेष्ठले आइतबार औपचारिक रूपमा रास्वपा छाडिन्। उनले रास्वपाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेकै कारण आफू बस्न नसकेको प्रष्टीकरण दिएकी छिन्। उनले पार्टी परित्याग गर्दै भनेकी छिन्, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु, मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला, मैले पार्टी छाडेँ।
मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको, यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न तपाईँहरूले।
एकपछि अर्को गर्दै विवादको भुमरीमा पार्टी फसेपछि अवसरवादीको ट्याग बोकेरै पूर्व मन्त्री सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा छाडिन्। मन्त्री हुने चर्चाका बीच रास्वपा छाडेकी उनलाई सुशीला कार्कीले आफ्नो टिममा राख्न खोजेको स्रोतको भनाइ छ। त्यसो त सुमना रास्वपा नेतृत्वप्रति झन्डै एक वर्षदेखि असन्तुष्ट थिइन्। उनले सहकारी ठगीमा प्रहरी हिरासतमा पुगेका सभापति रवि लामिछाने हिरासतबाट निस्किएर पार्टी काममा फर्किएकै दिन गत चैत 17 गते रास्वपाको सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। हाल जेनजी आन्दोलनको बहाना बनाएर रवि कारागारबाट निस्किएपछि उनी थप रुष्ट बनेकी थिइन्। सभापतिले गरेको मनपरीको भारी बोकेर हिँड्न नसकिने भन्दै अन्तत पार्टी नै छाडेर उनी हिँडेकी छिन्। पार्टीमा सिद्धान्तभन्दा नेतातन्त्र बढी हाबी भएकाले आफूले रास्वपा परित्याग गरेको घोषणा गरेकी उनी प्रधानमन्त्री सुशीला कार्कीको शरणमा पुगेकी छिन्। प्रधानमन्त्री कार्कीले पनि आफ्नो टिममा बसेर काम गर्न उनलाई पटक पटक आग्रह गरेको बुझिएको छ। यद्यपि उनी जेनजीको आन्दोलनको बलमा बनेको अन्तरिम सरकारमा कुन भूमिकामा देखा पर्छिन् त्यो भने प्रष्ट भइसकेको छैन, तर उनी प्रधानमन्त्री कार्कीको निकट भएर काम गर्ने पक्का पक्की छ। त्यसो त उनको नाम शिक्षा मन्त्रीका रूपमा समेत चर्चा चलिरहेको छ। यद्यपि आफू मन्त्री बन्न अगाडि नबढेको उनले प्रष्टीकरण दिएकी छिन्। सुमनाले मात्रै होइन, तोसीमादेखि गणेश कार्कीसम्मले पनि रास्वपा छाड्ने तयारी गरेका छन्। शनिबार बसेको रास्वपाको सचिवालय बैठकमा नेताहरूको असन्तुष्टिका विषयमा छलफल भएको थियो, तर सुमना, तोसीमा र गणेशले पार्टी परित्याग गर्ने बारे केही पनि कुरा भएको थिएन। एक सचिवालय सदस्यका अनुसार रास्वपामा पहिरो जाँदैछ भन्ने धेरैले आकलन गरेका थिए, तर क्षति रोक्ने विषयमा नेतृत्व तहमा रहेकाहरूले चासो नै नदिएको उनको भनाइ छ। सुमना, तोसीमा र गणेश तिनैजना काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग नजिक रहेका व्यक्ति हुन्। उनीहरू बालेनसँग मिलेर नयाँ दल खोल्ने तर्खरमा समेत रहेको बुझिएको छ। यी तीनसँगै रास्वपाका अन्य नेताले पनि पार्टी छाड्न सक्ने सम्भावना रहेको स्रोतको दाबी छ। रास्वपा छाड्ने बारे तोसीमाले फेसबुक मार्फत प्रतिक्रिया दिँदै भनेकी छिन्, तोसीमाले के गर्छ या गर्दैन भन्ने चिन्ता लिनुको साटो आफूले चाहिँ यो देशका लागि के गर्न सक्छु भनेर सोच्नुहोस् न। देशलाई शून्यबाट उठाउनु छ। यस्तो बेला कृपया सञ्चार माध्यमले पनि मानिसलाई अल्मल्याउने काम नगरिदिनुहोला।
तोसीमाले पार्टी छोड्यो भनेर समाचारहरू बनाउन भ्याइसक्नु भएछ। अरे यार, कम्तीमा मेरो बारेमा लेख्दा मलाई त सोध्ने गर्नुहोस्। तोसीमाले के गर्छ या गर्दैन भन्ने चिन्ता लिनु साटो आज देश यस्तो विक्षिप्त अवस्थामा पुगेको छ, आफूले चाहिँ यो देशको लागि के गर्न सक्छु भनेर सोच्नु होला। यो देशलाई हेर्नु न, हामीले सोच्दै नसोचेको अवस्थामा पुगेको छ। भौतिक रूपले, मानसिक रूपले, भावनात्मक रूपले विक्षिप्त भएको छ। देश शून्यबाट उठाउनु पर्नेछ। यस्तो बेलामा कृपया सञ्चार माध्यमहरूले पनि जथाभावी तथ्यपरक कुरा नलेखिकन अफवाह फैलाइदिएर मानिसहरूलाई अल्मलाउने काम नगरिदिनु होला।
रासोपाका अर्का नेता गणेश कार्कीले भने पार्टी छाड्ने विषयमा केही बोलेका छैनन्। बरु उनले आइतबार बिहान कवितात्मक शैलीमा अन्यलता व्यक्त गरेका छन्। मर्यो भने शहीद, बाँच्यो भने अपराधी, मान्छे ढलेको बिर्स्यो तर सिंहदरबार झलझली, कसरी, कुन गलत कुन सही। त्यसो त कार्की सुरुदेखि नै रविका गतिविधिहरूको आलोचना गर्ने नेता हुन्। उनीसँगै अन्य केही नेता पनि रासोपा छाड्ने तर्खरमा रहेको स्रोतको दाबी छ। रासोपा छाड्ने नेताहरूको नेतृत्व भने सुमना श्रेष्ठले गरेकी छिन्। उनले आइतबार सामाजिक सञ्जाल मार्फत नेतृत्वप्रति तीव्र असन्तुष्टि जनाउँदै मन लाग्दी चलुन्ज्याल मन लाग्दी गर्नुहोला, मैले पार्टी छाडे भन्दै रासोपा छाडेको उद्घोष गरेकी थिइन्।
म सर्वप्रथम त पार्टीभित्र र पार्टी बाहिर रहेर मलाई जहिले पनि साथ सहयोग दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति काम गर्न सकियो तपाईँहरूको साथ सहयोगले मात्रै यो गर्न सकेको हो, यसमा दुई मत छैन। तर जुन एजेन्डा मैले बोकेर गएको थिएँ त्यो एजेन्डा मैले छोडेको छैन। यो परिवर्तनको एजेन्डा त कहिले पनि छोडेको छैन। यो परिवर्तनको एजेन्डा बोकेरै हाम्रा जेनजी, हाम्रा युवा पुस्ताले जुन आन्दोलन गर्नुभएको छ, उहाँहरूलाई अब हामी सबैले साथ सहयोग दिने, अहिलेको परिस्थिति जुन छ उहाँहरूलाई एक लेभलको बदनामी गर्न थालेका छन्, त्यो चाहिँ नि हुन दिनु भएन। यो युवा भविष्यले गरेको विद्रोह हो। भविष्यसँग हामी सबैजनाले काम गर्ने, जे गर्ने पनि भविष्यको लागि हो। त्यसैले साथीहरू, पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको, यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न तपाईँहरूले, यो गर्न नदिनु होला। युवाको बलिदान यत्तिकै जान नदिनु होला। र यो परिवर्तनको लागि जुन युवा पुस्ताले गरेको विद्रोह छ, त्यो विद्रोहलाई साथ दिने, समर्थन गर्ने, यसमा मैले केही पाउँछु भन्दा नि मैले के दिन सक्छु भनेर हामी सबैजनाले सोचिदिनु होला। म यो भिडियो मार्फत नै हाम्रो सबै दलमा रहनुभएका तेस्रो, चौथो, पाँचौं पुस्ताहरूलाई म आह्वान पनि गर्न चाहन्छु, कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो। कि हट्नुस् कि हटाउनुस्, तर एउटा पार्टीभित्र बसेर यो जेनजीको रेभोल्युसनलाई स्मियर क्याम्पेन कसैले गरिरहेछ भने त्यसलाई चाहिँ साथ नदिनु होला। राम्रो काम गर्नको लागि एकै ठाउँमा आउनुपर्ने मान्छेहरू नराम्रो काम गर्ने मान्छेहरूको यो लौरो बनेर बस्नु हुँदैन, टेको लाएर बस्नु हुँदैन। मैले सबैलाई अपिल गरेँ, पुरानो पार्टीमा रहनुभएका, सबै पार्टीमा रहनुभएका तेस्रो, चौथो, पाँचौँ हाम्रो विभिन्न तहका साथीहरू हुनुहुन्छ, कि हट्नुहोस् कि हटाउनुहोस्, तर यो युवा पुस्ताले गरेको विद्रोह, यो जेनजी रेभोल्युसनलाई चाहिँ नि कसैले स्मियर गर्न, बदनाम गर्ने कसैबाट नदिनु होला। यो हामीले जोगाएर उहाँहरूलाई फिर्ता दिनुपर्छ। त्यसकारण साथीहरू धन्यवाद। मैले एजेन्डा छोडेको छैन, यो एजेन्डा तपाईँहरूले पनि नछोड्नु होला र जहाँबाट हुन्छ यसलाई जोगाएर एउटा ठाउँमा पुर्याउनुपर्छ। नेपाल हो, अरू केही होइन। सबभन्दा पहिला हामीहरू नेपाली हो, अरू तपाईँ दल सल यो भन्ने यो नसोच्नुहोस्। हामी सबभन्दा पहिला नेपाली हो। नेपाललाई गाह्रो परेको छ, अब नेपाललाई यो ठाउँबाट अर्को ठाउँमा लाने जिम्मेवारी तपाईँ हाम्रो हो।